पहिला त मान्य मन्त्रीज्यूलाई यो उहाँको भर्खरै 2 महिना मात्रै भएको छ कार्यकाल सम्हाल्नु भएको। निर्वाचन जितेपछि सबै मान्यहरूलाई मन्त्री हुने इच्छा हुन्छ, उहाँको त्यो इच्छा पुरा भएको छ।
सिद्धान्त मन पर्छ।
अब काममा उहाँ लाग्नु भएको छ, उहाँलाई बधाई भन्न चाहन्छु। र रामेछाप जिल्ला यो मैले आफैले चुनाव जितेको क्षेत्र पनि हो। यो जमिन चाहिँ जमिन हाम्रो मान्यज्यूको पालिका पनि हो, नारायणज्यूको। म यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। पालिका क्षेत्र हो, मैले जितेको पालिकामा, त्यसकारण यो हामी सबैको जिल्ला हो।
क्षेत्र हाम्रो हजुर मान्य हामीले बनाइदियो हो। दुईटा मान्य रहेछ, दुईटा मान्य रहेछ,
मान्यज्यू उहाँको पनि आनन्दजी जिस्कनु भएको छ,
सबै यहीँको। तिनवटा चारै हजुर।
उहाँको सबैको यो हामी सबैको रामेछाप जिल्लामा हार्दिक स्वागत यहाँहरू सबैलाई गर्न चाहन्छु। र मलाई खुसी पनि लाग्यो कि अब चुनाव जितेको हो करिब 2 वर्ष हुँदैछ, हामीले सँगसँगै चुनाव जित्यौँ। अनि यो खालको कार्यक्रम चाहिँ पहिला भएको पनि मेरो जानकारीमा थिएन, अर्थ मन्त्रालयमा सायद गरेकै छैन यस्तो कार्यक्रम। यस्तो कार्यक्रम गर्नुभयो, यसमा म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अलि हामीमा मेच्योरिटी बढ्दैछ, के गर्नुपर्छ भन्ने हुटुहुटुले एउटा मूर्त रूप साकार रूप लिँदैछ भन्ने कुराको एउटा उदाहरण पनि हो यो जस्तो मलाई लाग्छ। यहाँ अहिले दोर्मा सैलुङ गाउँपालिकाको अध्यक्षज्यूले वित्तीय संहिताको कुरा गर्नुभयो र वित्तीय संहिताको एउटा महत्त्वपूर्ण आयाममा नै हामी फेरि छलफल पनि अहिले गरी पनि रहेका छौँ। यो मलाई लाग्छ हामी सबैको लागि खुसीको पनि कुरा हो। यहाँ दुईवटा प्रेजेन्टेसनहरू प्रस्तुत गर्नुभयो भवनाथ सरले र हरि सरले। मलाई लाग्छ तिनीहरू हामी सबैको लागि इन्साइटफुल रह्यो। तिनीहरूले कतिपय सन्दर्भमा मेरो विचारमा मेरो अनुभूति के रह्यो त भन्दाखेरि चाहिँ हाम्रो दृष्टिकोण वा आउटलुक बनाउने सन्दर्भमा पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो कि हाम्रो राजस्व प्रशासनमा हाम्रो दृष्टिकोण के छ, राज्यको दृष्टिकोण के छ, कहाँ फोकस गर्नु खोजेको छ भन्ने कुरालाई पनि त्यसले अभिव्यक्त गर्यो। र यससँग सम्बन्धित ज्ञानको इन्फर्मेसनको हिसाबले पनि हाम्रो एकदम पालिका वाइज टु the bottom भनौँ न, त्यसमा ग्राउन्डमै टेकेर ग्राउन्डेड भएर जुन इन्फर्मेसनहरू यहाँ प्राप्त भयो त्यसले मलाई लाग्छ हामी सबैलाई एउटा खालको इन्साइटफुल इन्फर्मेसन र आउटलुक प्राप्त भएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब धेरै लामो कुरा त म अहिले गर्न चाहन्न, यहाँको कुरा सुन्न नै हामी आएका हौँ। मलाई लाग्छ हामी सबैले गाउँपालिकाका सबै पालिकाबाट यहाँ प्रतिनिधि अध्यक्ष, नगरका दुवै नगरका प्रमुखज्यूहरू हुनुहुन्छ, पालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ। यो कार्यक्रमलाई 100% महत्त्व दिएको कार्यक्रमको रूपमा मैले लिएको छु। रामेछाप जिल्लाले नगर यो के अरे जिल्ला समन्वयको हलमा हामी यो कार्यक्रम गरिरहेका छौँ र कतिपय कार्यक्रमहरूमा कोही प्रतिनिधि मात्रै पठाएर पनि यस्ता धेरैवटा कार्यक्रम हुने गरेका छन्। मन्त्रीज्यू, यो कार्यक्रम चाहिँ गाउँपालिकाहरूले पनि, स्थानीय सरकारहरूले पनि र हामी सबैले पनि, अब यहाँ एकजना मान्यज्यू आउनु भएन, उहाँ स्वास्थ्यमा पनि उहाँको अलिकति समस्या छ, हामी सबैलाई थाहा छ। लक्ष्मीजी नभए रामेछाप जिल्लाका सबै जसो मान्यहरू हामी उपस्थित भयौँ, एकजना छोडेर उहाँको स्वास्थ्य समस्या केही छ थाहा छैन। र पालिकाको पनि सबै व्यक्तित्वहरू, नेताहरू, निर्वाचित प्रतिनिधिहरू यहाँ आउनुभएको छ। त्यसकारण हामी कति गम्भीर छौँ यो विषयमा भन्ने कुराको एउटा उदाहरण हो जस्तो मलाई लाग्छ। तपाईँहरूले अन्त पनि कार्यक्रम गर्नुभएको छ, अन्तको के सिचुएसन छ तपाईँहरूलाई त्यो थाहा होला। रामेछाप जिल्ला खास गरी यो आर्थिक मामलामा, यसको विकासको मामलामा कति संवेदनशील छ र कति धेरै यहाँ हुटुहुटी छ भन्ने कुराको एउटा उदाहरण पनि हो। अर्थमन्त्रीज्यू आउनु भएको छ, छिमेकी जिल्लाको हुनुहुन्छ, यही सैलुङको पानी खाएर यही डाँडा काँडामा हुर्केको अनि आन्दोलन र सङ्घर्षमा सँगसँगै सहकार्य गरेको एकजना आफ्नो मित्र, हामी चाहिँ कमरेड भन्छौँ, कमरेड र मित्र सहकार्य भने एउटै पनि हो, उहाँ कमरेडै पनि हो। हामीले भोट पनि सटासट गऱ्यौँ चुनावमा। त्यसरी हेर्दाखेरि त्यहाँ कमरेड भने को वर्करै हो। त्यसरी हेर्दाखेरि उहाँबाट यहाँ केही होला होइन, हाम्रो कुरा बुझिएला भन्ने कुराको अपेक्षा पनि यहाँ भएको मैले चाहिँ देख्छु। अब हाम्रो यो खास गरिकन आन्तरिक आयमा गाउँपालिकाहरूको आन्तरिक आयको स्तर के छ भन्ने कुराले हाम्रो स्थिति के छ भन्ने कुरालाई अभिव्यक्त गर्छ। करोडौँको बजेट हामी विनियोजन गर्छौँ, गाउँपालिकाको अथवा नगरपालिकाको आन्तरिक आय केही लाखमा सीमित हुन्छ वार्षिक आन्तरिक आय। यदि हामीले माथिल्लो तहबाट विभिन्न नाममा यदि अनुदानहरू तल्लो तहमा नआउने हो भने तल्लो तह आर्थिक रूपले चल्न सक्ने स्थिति छैन।
हाम्रो स्थिति यो हो। मलाई लाग्छ के कारणले हाम्रो यो आन्तरिक आयहरूमा कमजोरी भइरहेको छ, वृद्धि भइरहेको छैन भन्ने कुराको बारेमा चाहिँ अलि राम्ररी नै हाम्रो यो अर्थको टिमले, अर्थ मन्त्रालयको टिमले, आर्थिक मामलामा काम गर्ने टिमले, हाम्रो कर्मचारी तन्त्रले र योसँग सम्बन्धित हामी राजनीतिज्ञहरूले पनि यो बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने, विचार गर्नुपर्ने स्थिति छ। मेरो विचारमा पहिलो कुरा त हाम्रो इकोनोमीलाई फर्मलाइज कसरी गर्ने भन्ने कुरा नै मुख्य च्यालेन्ज हो। यसमा लामो काम गर्ने तपाईँहरू हुनुहुन्छ। अब अहिलेको जमानामा इन्फर्मल इकोनोमीले सस्टेनेबल इकोनोमीले मात्रै धान्न पनि सकिँदैन। हाम्रो कृषि बाँझो भएको त्यस कारणले हो। म धेरै लामो त्यसमा जान चाहन्न, किनभने कुनै दिन बाँझै हुनुपर्ने थियो। जहिले हलो बोकेर, जहिले एक महिना जोत्नको लागि 12 महिना गोरु पालेर होइन, त्यसैमा जम्मै चाहिँ झुन्डिएर मात्रै 3 महिना खाना नपुग्ने कृषिले मात्रै हुने थिएन। त्यो कुनै पोइन्टमा गएर त्यो that must be abandoned, त्यो छोडिनु नै पर्छ। मलाई लाग्छ त्यसलाई अर्को फेजमा लान नसक्नु हाम्रो हो, किनभने दुनियाँमा यस्तो प्रकारको टुक्रे र यस्तो प्रकारको चाहिँ निर्वाहमुखी प्रकारको कृषि त कहीँ पनि छैन, भयो भने त्यसले विकास पनि पुऱ्याउँदैन। छोडिनु पर्ने कुरा छोडिएको छ, चिन्ताको कुरा त्यो छोडियो भन्ने होइन मेरो विचारमा, त्यसलाई अर्को फर्ममा हामीले लान सकेनौँ, यो मुख्य कुरा हो जस्तो मलाई लाग्छ। इकोनोमीलाई फर्मलाइज गरौँ, हाम्रो प्रायोरिटिजहरू निश्चित गरौँ र अन्य प्रकारको चाहिँ अलिकति करको मात्राभन्दा पनि करको दायराहरू कसरी बढाउने भन्ने कुरामा स्थानीय तहलाई ध्यान दिउँ। र मैले देखेको एउटा मेजर कुरा के हो, मैले अर्को पोइन्टमा भन्दाखेरि भने अर्थमन्त्रीज्यू, मन्त्रालयका साथीहरू, जनप्रतिनिधिज्यूहरू, मैले देखेको मुख्य कुरा के हो भन्दाखेरि अब एउटा मेजर टर्निङ पोइन्ट हामीले दिनुपर्छ हाम्रो लोकल इकोनोमीमा। त्यो भनेको के हो त भन्दाखेरि गाउँ गाउँमा मोटामोटी बाटोहरू अब करिब करिब जाँदैछ अथवा कालोपत्रे लगायतको कामहरू भइरहेको छ, ठेक्का लागिरहेको छ, हुन्छ पनि हुनुपर्छ। बाटोमा हाम्रो ध्यान सँगसँगै अब हामीले हाम्रो लोकल इकोनोमीलाई इन्डस्ट्रियलाइज कसरी गर्ने हो, उद्योग धन्दामा कसरी रूपान्तरण गर्ने हो भन्ने कुरा गर्नुपर्छ। म सुनापति गाउँपालिकाको मान्छे, मतलब म त्यहाँ जन्मेँ, त्यहाँ मैले यसो देख्छु कस्तो भन्दाखेरि चाहिँ दुईवटा कुरामा उहाँहरूले जोड गरिराखेको देख्छु। यहाँ सबैले गरिराख्नु भएको छ। दोहोरोमा सैलुङ गाउँपालिकाको अध्यक्षज्यूले त्यहाँको राम्रो स्लेट ढुङ्गाको बारेमा कुरा गर्नुभयो, हाम्रो खाँडादेवीको अध्यक्षज्यूले त्यो 72-72को यो अरू यो हुन्छ नि ढुङ्गाकेटी रोडा बालुवा आदि बारेमा परेका समस्याहरूको कुरा गर्नुभयो। हामी आफैमा अनेक ढङ्गले चाहिँ के हो भने सम्पन्न छौँ। यसलाई हामीले कसरी इन्डस्ट्रियलाइज गर्ने हो, यसलाई हामीले कसरी उद्योगमा परिणत गर्ने हो, रूपान्तरण गर्ने हो। सुनापति गाउँपालिकामा थाङ्काको काम उहाँहरूले सुरु गर्नुभएको छ, गाउँपालिकाले त्यसमा पैसा हालेको छ, अलिकति सङ्घले पैसा हालेको छ, हामीले प्रदेशले पनि अलिकति पैसा हालेको छ, 10, 15, 20 लाख कति रुपियाँ प्रदेशको पनि यसपालि हामीले चाहिँ त्यसमा पैसा हालेका छौँ। मैले उदाहरणको लागि